आजभोलि नेपाल टेलिकम अथवा एनटिसीको सिममा चाहिँ विभिन्न समस्याहरू देखेको छ, जस्तै कल नलाग्ने र त्यस्तै गरी एसएमएस नजाने, डेटा नचल्ने र तपाईहरूको जुन मेन ब्यालेन्स जति रहेको छ आफ्नो मोबाइलमा त्यो सबै काटिने यो समस्या देखेको छ। र यो समस्या तपाईहरू गाउँठाउँतिर देखेको छ कि छैन, तपाईको आफ्नो मोबाइलमा देखेको छ कि छैन, सो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब यो सन्दर्भमा नेपाल टेलिकम के गर्दैछ, नेपाल टेलिकमले चाहिँ यसमा चाहिँ के कदम चालेको छ ताकि छानबिन भइरहेको छ कि छैन, यो सबै जानकारी यसै भिडियोतिर हुनेछ। र यस्तो समस्याहरू तपाईँलाई मात्र देखेको हो कि अरूलाई पनि देखिरहेको छ, यो सबै छर्लङ्ग पार्नका लागि चाहिँ भिडियोको अन्तसम्म। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तल च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यहाँ यस्तै टपिक रिलेटेड भिडियोहरू हामी दैनिक रूपमा लिएर आइरहने छौँ। अब लागौँ भिडियो स्टार्ट गर्नुतर्फ। बुधबारदेखि एनटिसीको सिम अर्थात् नेपाल टेलिकमको सिममा चाहिँ फोन नलाग्ने, पैसा काटिने, त्यस्तै गरी एसएमएस नजाने र डेटा नचल्ने जस्ता समस्याहरू ग्राहकलाई देखेका छन्। सबभन्दा पहिला यो समस्या पोस्टपेड ग्राहकहरूले देखेको छ, जुन पोस्टपेड ग्राहकहरूको चाहिँ पैसाहरू सबै मेन ब्यालेन्स नै उडिएको र त्यस्तै गरी फोनै नलाग्ने, डेटै नचल्ने त्यस्ता खालका समस्याहरू भइरहेका छन् भनेर चाहिँ छानबिन गर्दाखेरि चाहिँ के देखियो भने पछि फेरि पोस्टपेड ग्राहकहरूलाई पनि यस्तो समस्या देखियो, जस्तै पैसा काटेको अथवा पैसा हदैभन्दा ज्यादा पैसा काटेको र त्यस्तै गरी पैसा गायब हुने र त्यस्तै गरी डेटाहरू नचल्ने, त्यस्तै गरी एसएमएसहरू नजाने, त्यस्तै गरी विभिन्न कलहरू पनि नलाग्ने यो समस्या देखियो। त्यस पछाडि चाहिँ नेपाल टेलिकमका सञ्चालक र उहाँहरूको छानबिन टोलीले चाहिँ यसमा छानबिन गर्ने भएको छ, जस अन्तर्गत चाहिँ 5 सदस्य अथवा 4 सदस्य रहेर यसमा छानबिन गर्ने भन्ने चाहिँ सूचना बाहिर आएको छ। जस अन्तर्गत छानबिन टोलीमा को को रहेको छ र कसरी तरिकाले चाहिँ यसले छानबिन गर्छ भन्ने सम्बन्धमा चाहिँ गोप्य रूपमा राखेको छ, किनभने छानबिन गर्नमा अझ धेरै सजिलो होस् भनेर चाहिँ यो कुरालाई चाहिँ गोप्य रूपमा राखेको छ। र तपाईँहरू मार्फत म यो प्रश्न पार्न चाहन्छु कि कतिजना साथीहरूले सोसल मिडियाहरूमा लेखिरहेको छ कि एनटिसीको सिम काम छैन, म अब एनसेलको सिम युज गर्दैछु। त्यसो होइन, तपाईँहरूले जुन सिम युज गर्दै हुनुहुन्छ त्यो सिमै युज गर्न सक्नुहुन्छ, तर जति सक्दो छिटो नेपाल टेलिकमले यो समस्या समाधान गरोस् भन्ने मेरो पनि माग हो। र तपाईँहरूकोतिर यस्तो समस्या आएको छ कि छैन, सो डेफिनेटली तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सो यदि समस्या तपाईँको ठाउँतिर सल्भ भएको छ भने पनि कसरी सल्भ भयो त, यो सबै जानकारी म तपाईँहरूले कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यस्तै गरी तपाईँहरू गाउँठाउँतिर अथवा तपाईँको मोबाइलबाट काटेको सिमको पैसा फिर्ता भयो कि भएन, सो यो पनि जानकारी तपाईँहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला तपाईँहरूले, ताकि अरू भ्युवरहरूलाई पनि हेर्ने उहाँहरूलाई पनि समस्या परेकोहरूलाई पनि यो तपाईँको एउटा सानो समाधानले चाहिँ तपाईँको साथी अथवा तपाईँ हाम्रो मित्रजनहरूलाई के हुन्छ भन्दाखेरि उहाँहरूलाई पनि आत्मबल हुन्छ। यो पनि जानकारी गराउन चाहन्छु। नआत्तिनुहोस्, तपाईँहरूको यो समस्याको समाधान पक्कै पनि हुन्छ। यत्रो ठुलो टेलिकम कम्पनी छ, यो टेलिकम कम्पनीले अवश्य पनि एउटा राम्रो कदम चाल्नेछ र राम्रो तरिकाले यसरी चाहिँ छानबिन गर्नुहुन्छ भन्ने मलाई पनि आशा छ र पुरा भरोसा साथ तपाईँहरूलाई बताउन चाहन्छु। र नेपाल टेलिकमलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यस्ता खालका समस्याहरू भावी दिनमा नहोस् र ताकि ग्राहकहरूको मन नटुटोस् र तपाईँहरू सधैँ नेपाल टेलिकम भएर नै राष्ट्रको सञ्चार भएर नै रहोस् पनि भन्न चाहन्छु। र जति सक्दो छिटोभन्दा छिटो छानबिन गर्न म यहाँ मेरो यस च्यानलबाट पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सो आजको यस भिडियोमा डेफिनेटली लाइक गर्नुहोस्, त्यसै गरी च्यानललाई सब्सक्राइब छ च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो समस्या परेर कति साथीहरू आत्तिएर बस्नु त भएको छैन, सो त्यसैले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्न नबिर्सिनु होला। आजको भिडियो हस्त नमस्ते, जय देश जय नेपाल।